नमस्कार, म अधिवक्ता राम प्रसाद गौतम। तपाईँ हाम्रो न्याय र कानुनसँग सम्बन्धित विभिन्न व्यवहारिक विषयवस्तुहरू बारेमा निरन्तर यसरी नै चर्चा गर्ने गर्छु। आज मैले अलिकति अगाडि हामीले अत्यन्तै धेरै चर्चा गरेका छौँ। धेरै आदरणीय महानुभावहरूले सहभागिता पनि जनाउनु भएको थियो, आफ्ना विचारहरू व्यक्त गर्नुभएको थियो। भू उपयोग ऐन र भू उपयोग नियमावली 2079 ले जग्गाका कित्ताकाटहरू रोक्का भएका छन्। अब यो कहिले खुल्छ, किन रोक्का भएको हो, त्यसमा भएका भू उपयोग परिषदका कामहरू के हुन्, अब जग्गाका अवस्था अवस्थितिहरू कस्तो हुन्छ लगायतका विषयवस्तुहरूमा चार पाँचवटा भिडियोहरू बनाएको छु। म प्रत्येक भिडियोको डिस्क्रिप्सन लिङ्कमा लगेर राखिदिनेछु। नहेर्नुभएका आदरणीय महानुभावहरूले हेर्नुहोला, किनभने यो ठ्याक्कै तपाईँ हाम्रो जति पनि एक धुर, दुई धुर, पाँच धुर, एक बिघा, दुई बिघा, 10 बिघा जति जग्गा भए पनि प्रत्येक जग्गा हुने व्यक्तिका लागि सरोकारको विषयवस्तु हो। आज म यस भिडियोमा हाम्रा अहिलेसम्म हाम्रा मुखमा जनजिब्रोमा बसिरहेको कित्ता, बिगा, कट्ठा, धुर, त्यसै गरेर पहाडी तथा हिमाली क्षेत्रका रोपनी, आना, पैसा, दाम लगायतका सन्दर्भहरू, विषयहरू उल्लेखित भू उपयोग ऐन र नियमावलीले परिवर्तन गरिदिएको छ। अब वर्गमिटरमा हामीले याद गर्नुपर्ने अवस्था छ। यस सम्बन्धमा ऐनले कसरी कस्तो व्यवस्था गरेको छ भन्ने विषयमा ऐनका प्रावधानहरूसहित जानकारी गराउने प्रयास गरेको छु। भू उपयोग नियमावली 2079 को नियम 10 परिच्छेद 3 नियम 10 मा जग्गाधनी श्रेष्ठता प्रमाण पूर्जा अद्यावधिक र भू उपयोग परिवर्तन भनेर यसरी व्यवस्था गरिएको छ। र भू उपयोग ऐन हामीले चर्चा गरेका छौँ। त्यो ऐनको परिधिभित्र रहेर स्थानीय तहले भू उपयोग क्षेत्र वर्गीकरण नक्सा बमोजिम आफ्नो सिमानाभित्रको प्रत्येक कित्ता जग्गाको जग्गाधनी दर्ता श्रेष्ठता र जग्गाधनी दर्ता प्रमाण पूर्जामा भू उपयोग क्षेत्र वर्गीकरण अद्यावधि गर्नुपर्नेछ भन्ने व्यवस्था हामी यहाँ भएको देख्छौँ। यो व्यवस्था बमोजिम यो 10 को उपनियम 1 मा भएको यो व्यवस्था बमोजिम अब तपाईँ हाम्रा कित्ताका जग्गाहरू सबै जग्गाहरूको चाहिँ दर्ता श्रेष्ठता अद्यावधिक हुनेछन्। दर्ता श्रेष्ठमा लेखिएका कुराहरू परिवर्तन हुनेछन्। अहिलेसम्म तपाईँ हामीले बिगा, धुर, कट्ठा चलाइरहेको, त्यसै गरी रोपनी, पैसा, आना, दाम चलाइरहेको अवस्थामा जग्गाहरूलाई क्षेत्रफल जुन बिगा, कट्ठा, धुर लगायतका कुराहरू थिए ती क्षेत्रफलहरूलाई पनि संशोधन गरेर यसरी वर्गमिटरमा कायम गर्नेछ। यहाँनिर मैले जग्गाको खण्डीकरण नियन्त्रण भनेको छ, योभन्दा सानो कित्ताकाट हुन नपाउने गरी व्यवस्था गरेको भन्ने कुराहरू हो। यो 675 वर्गमिटर तराई र भित्री मधेसमा यो कित्ताकाट गर्न नपाइने, त्यसै गरेर काठमाडौँ उपत्यकामा 500 वर्गमिटरभन्दा सानो कित्ताकाट गर्न नपाइने, यो चाहिँ कृषि क्षेत्रको जमिनका कुराहरू भए। यसरी व्यवस्था गर्ने गरी ऐनले व्यवस्था गरेको छ। अब तपाईँ हाम्रा यी कित्ताकाट, यी क्षेत्रफल, यी इकाइहरू बिगा, कट्ठा, धुर, रोपनी, पैसा, आना, दाम यिनीहरू सबै परिवर्तन भएर वर्गमिटरमा आउनेछन्। अब वर्गमिटरमा आउँदा तपाईँ हामीलाई के समस्या हुन्छ भने तपाईँ हाम्रो एउटा लवज बानी परिरहेको यति कट्ठा यति धुर भन्दा जग्गाको अनुमान यति हुने रहेछ भनेर हामी सामान्य अनुमान गर्छौँ। त्यो चाहिँ तत्काल हामीलाई अलि अप्ठ्यारो होला, तर बिस्तारै बानी पर्दै जानेछ। अहिलेको समयमा यो 675 वर्गमिटर भनेको यो कृषि क्षेत्रका लागि योभन्दा सानो टुक्रा नहुने गरी कित्ताकाट गर्नुपर्नेछ भनेर तोकिएको यो नियमावलीको नियम 12 को उपनियम 1 को खण्ड ख मा तोकिएको यो व्यवस्था बमोजिम लगभग 2 कट्ठा हुन्छ। 2 कट्ठामा 1 कट्ठामा 338.60 वर्गमिटर हुन्छ। त्यही हिसाबले यो 675 भनेको 2 कट्ठाको रेन्जमा राख्न खोजेको हो। अब हामीले बिस्तारै कट्ठा धुर चाहिँ एकदमै बिर्सिनु पर्ने अवस्था भएको कारणले गर्दा यसलाई बार बार चर्चामा ल्याइरहनुको जरुरी छैन। यसरी हाम्रो क्षेत्रफलहरू, जग्गाहरू, कित्ताहरू चाहिँ अब परिवर्तन हुनेछन्। अब यो ऐनको यो एकदमै ठुलो व्यवस्था हेर्दा अत्यन्तै धेरै समय लाग्ने अवस्था चाहिँ आउँछन् भन्ने मलाई लाग्छ। र यो सबै कामहरू गरिसक्दा सायद जग्गाहरूको केही विषयवस्तुहरू उथलपुथल पनि पो हुने हुन् कि भन्ने पनि मलाई लाग्छ। किनभने अहिले पनि कतिपय अवस्थाहरूमा पुराना नक्साहरूमा भएका अङ्क चिन्ह सङ्केतहरू, कुलोहरू, कोही कोही बेला ती बाटोहरू पनि चाहिँ नयाँ नक्सामा जुन स्क्यान गरेर राख्न थालिएको छ ती नक्साहरूमा नभेटिने गरेको अवस्थामा पुनः यो नक्साङ्कन, वर्गीकरण लगायतका कामहरू गर्दा सायद त्यसमा पनि पो केही फरकपना आउने हो कि भन्ने विषयवस्तुहरू मलाई लाग्छ। हुन चाहिँ अहिले नक्सा गर्ने चाहिँ होइन, सबै जग्गाको नक्सा गर्ने चाहिँ होइन, खालि क्षेत्र अनुसारको क्षेत्र वर्गीकरण गर्ने मात्रै हो। र यो हाम्रो यो इकाइ परिवर्तन गर्ने मात्रै हो। अब यो अवस्थामा यसले तपाईँ हाम्रो व्यवहारलाई कतिन्जेलसम्म कसरी प्रभावित गर्छ भन्ने कुरा चाहिँ हेर्न बाँकी छ। अहिले तपाईँ हामी कित्ताकाट रोक्का भएको कारणबाट प्रभावित भइरहेका छौँ। यसरी ऐन र नियमले तपाईँ हाम्रा यी कित्ता, धुर, बिगाहा,कट्ठा, रोपनी, पैसा, दाम, आनालाई परिवर्तन गरिदिएको छ। अब हामीले वर्गमिटरमा क्षेत्रफलहरू कायम गर्नुपर्नेछ। वर्गमिटरमै आफ्ना जग्गा जमिनहरूलाई फेरि मुखाग्र गर्नुपर्नेछ। दशकौंदेखि चलिआएको तपाईँ हाम्रो जनजीवनमा बसेको भाषाहरूलाई परिवर्तन गर्नुपर्नेछ र त्यही अनुसार अब वर्गमिटरमा अनुमान लगाउनु पर्नेछ, ए यति रहेछ भन्ने सन्दर्भमा यो विषयवस्तुलाई जानकारी गराउँदै म आजको विषयवस्तुबाट बिदा लिन्छु। नमस्कार।